त्यस बेलाको नेतृत्व हेर्यौँ भने यसमा प्रत्यक्ष हात हालेको भूमिका खेलेको सेना हो, हैन। जस्तो प्रज्वल शमशेरले त्यो एकदम खुलेरै बोलिसकेका छन्, हाम्रो दरबारको रक्षा गर्ने हाम्रो जिम्मा होइन, हाम्रो ड्युटी होइन, यति नाङ्गो रूपमा चाहिँ तपाईँको बोले। हत्याकाण्ड गराउन सहयोग गरे बापत उनले राजदूतको चाहिँ पुरस्कार पनि पाए। त्यो सबै नेपाली देखेका कुरा हो। अब त्यसपछि अब दलीय रूपमा पार्टीगत रूपमा यहाँ मान्छे जोडिएका छन्, म त्यो भन्न सक्दिनँ, तर पार्टीका केही मान्छे जोडिएका छन्।
हजुर हजुर
जस्तो यो सबै कुरो चाहिँ जस्तो बाबुरामलाई थाहा छ, किन बाबुराम कस्तो पात्र हो भन्छ भने हत्याकाण्डको तात्तातै त्यो घटना कसरी घट्यो, किन घट्यो, कसले गरायो, होइन के हो, त्यो जाँचबुझको आवश्यकता नै नदेखिकन त्यो सिधै ज्ञानेन्द्रमाथि दोष लगाएर तात्तातै चाहिँ तपाईँको बिहानै, भोलिपल्ट बिहानै इन्डियाबाट लेख चाहिँ इमेल मेल पठाउने मान्छे यिनै हुन् जो कान्तिपुरले छापेको थियो। र कान्तिपुरले बनी बनाऊ यसको आरोप सबै ज्ञानेन्द्रतिर तेर्स्याएर यसलाई डाइभर्ट गर्न सबभन्दा बढी भूमिका खेल्ने कान्तिपुर हो, सबभन्दा बढी भूमिका खेल्ने। होइन, आँखा चिम्लेर केही हेर्दै नहेरिकन उसले हुनसक्छ नि त होला, ल ज्ञानेन्द्रको हात होला अरे, त्यसबाहेक अरू कोही हुनसक्छन्, ज्ञानेन्द्रको हो भने ज्ञानेन्द्रको मात्रै त हुँदैन, त्यहाँपट्टि सेना पनि होला, होइन, राजा भइसकेपछि त उनको हातमा त सेना पनि छ, त्यहाँ प्रशासन पनि होला।
हजुर हजुर
तर उसले प्रश्न कसैमाथि उठाएन, उसले सिधै ज्ञानेन्द्रमाथि उठायो, किन त्यो उसको निर्देशन अनुसार उसले गरेको थियो, होइन। यिनी सबै घटनाहरू हामीले देख्यौँ, त्यो हत्याकाण्डपछि जो देख्यौँ नि, त्यसले गर्दाखेरि केही मान्छेहरूलाई प्रत्यक्ष जानकारी छ। जस्तो मैले भने बाबुराम भट्टराई, मलाई लाग्छ यो जानकारी माधव नेपाललाई पनि छ, किन माधव नेपाल 2046 सालमा इन्डियन प्रस्ताव लिएर तात्कालीन मालेभित्रै यो पहल गरिसकेका मान्छे हुन्। त्यही 46 सालको आन्दोलन बेला नै वीरेनलाई सिद्ध्याउने, इन्डियनहरूको मद्दतमा सिद्ध्याउने भनेर एमालेमा के अरे मालेमा प्रस्ताव लग्ने मान्छे हुन्, होइन। माधव नेपाल अब इन्डियनको त्यो मिसनसँग जोडिएकै मान्छे हुन्, होइन, सबैले यो कुरो बुझेको छ। अब काहीँ न काहीँ यो कुरो इन्डाइरेक्टली भए पनि यो प्रचण्डलाई पनि थाहा छ, होइन। अब बरु मलाई लाग्छ अब काङ्ग्रेसभित्रका केही ठ्याक्कै मिसनमा जोडिया मान्छेहरूलाई थाहा होला, तर व्यक्तिगत रूपमा धेरै मान्छेलाई थाहा छैन। प्रयोग चाहिँ भए पछि घटना घटिसकेपछि एउटा पनि बाँकी नहेरेर यो अपराधलाई दबाउनु प्रयोग चाहिँ भएको छ। जस्तो गिरिजा भएको छ, अथवा चाहिँ तपाईँको एमाले भएको छ, सबै वृत्त भएको छ, चाहिँ त्यही छानबिन आयोग बन्दाखेरि त पनि त माधव नेपाल पहिले म बस्छु भनेर चाहिँ फुर्ती देखाएर आफै बस्छु भने मान्छे ज्ञानेन्द्रले राखिसकेपछि पछि म बस्दिनँ भन्ने भने त्यही माओवादीलाई थाहा छ। यो घटना कसले घटायो र कसको निर्देशनमा दबाउने यसमा सबै सामेल छन्, होइन। तर घटना घट्नुभन्दा अगाडि केही मान्छेलाई जानकारी भएको, जस्तो सेनालाई त छ नि, होइन, किन ऊ नभइकन, ऊ संलग्न नभइकन त्यो त घटनै घट्दैन, किन त्यो दरबारहरू त तपाईँको त्यत्रो सेना छ, हजारौँ सङ्ख्यामा सेना छ। सेना बाहेक अरू केही व्यक्तिहरूलाई थाहा छ, तर पछाडि सबैले जानकारी पाए, तर उनको मिसनमा घटना दबाउन सबै चाहिँ एकजुट भएर लागे। मलाई चाहिँ त्यस्तो लाग्छ। दरबार हत्याकाण्डपछि नै माओवादी युद्धले जति उचाइ पायो नि, त्यो प्रायोजित उचाइ सबै, होइन। जस्तो सेनैमाथि हमला सुरु गर्यो नि, पहिले किन गरेन, होइन, उनी पर्खिरहेका थिए, उनले पर्खाएका थिए। यो सबै घटनाहरूले नेपाललाई यद्यपि उनले जे परिकल्पना गरे यत्रा घटना घटाए, दासढुङ्गादेखि लिएर अर्थतन्त्रमाथि हमलादेखि लिएर दरबार हत्या, त्यो अनुसार यिनी सफल भएनन्। विश्वको भूराजनीतिले यिनलाई साथ दिएन, त्यो छुट्टै कुरा। र अहिले त्यो पाप चाहिँ फर्क्यो, यिनमाथि फर्किरहेछ अहिले, होइन। विश्वमा पनि यिनका मालिकमाथि फर्किरहेछ, यहाँ पनि यिनीमाथि फर्किरहेछ, त्यो छुट्टै कुरा। तर मिसन नेपालको अस्तित्व पनि कोल्याप्स गर्ने सिद्ध्याइदिने र नेपाललाई एउटा राष्ट्रको अस्तित्वबाट समाप्त पारेर यसलाई चाहिँ कुनै चाहिँ युद्ध मोर्चामा उनीहरूले प्रयोग गर्ने। जस्तो कतिपयले इन्डियन हो स्वार्थ बढी थियो, इन्डियनहरूलाई बढी स्वार्थ थियो, किन इन्डियनहरूका जो नेपालभित्र जस्तो देखिन्छ नि उनको चाहिँ ज्यादती, त्यो दिशामा ठुलो अवरोध चाहिँ तपाईँको इन्डियनहरूलाई थियो। तर दीर्घकालीन रूपमा चाहिँ त्यस्तै चाहिँ स्वार्थ पश्चिमाहरूको थियो। जस्तो धर्मनिरपेक्षता आयो, होइन, जस्तो यहाँको सभ्यता संस्कृति मास्ने, त्यसलाई पश्चिमाकरण गर्ने अथवा इसाईकरण गर्ने आदि इत्यादि, उनका मुद्दा साम्प्रदायिकता बढाउने, समाज टुक्र्याउने, होइन, द्वन्द्व बढाउने, टुक्र्याउने, त्यो आधारमा चाहिँ तपाईँको टुक्र्याउने सबै मिसन थिए सबैका। मैले दुईवटा एजेन्डा, जस्तो 12 बुँदेमा जुन सहमति यिनको देखिन्छ नि पर्दाभित्र, त्यो त देखाइएन, लेखतमा देखाइएन। 63 सालपछि के देख्यो भन्छ भने 12 बुँदेमा जे लेखियो त्यो वास्तवमा थिएन, त्यो मान्छेलाई प्रयोग गर्नुको निम्ति एक थरी लेखे, होइन। तर 63 सालपछि जे कार्यान्वयन गरियो मुख्य चारवटा एजेन्डा हो, एउटा गणतन्त्र, एउटा धर्मनिरपेक्षता, एउटा सङ्घीयता, र तपाईँको के अरे चाहिँ नागरिकता, जन्मको आधारको नागरिकता जो आयो नि, यिनी मुद्दामा कम्प्रोमाइज भएको छ इन्डिया र पश्चिमाहरूको। जस्तो नागरिकता र गणतन्त्रको मुद्दा मलाई लाग्छ बढी स्वार्थ चाहिँ इन्डियनहरूको हो, होइन, यो मुद्दामा। र सङ्घीयता र धर्मनिरपेक्षता तपाईँको पश्चिमाहरूको मुद्दा हो। यो मुद्दामा यिनको सम्झौता भइकन यो चाहिँ तपाईँको प्रक्रिया अगाडि बढेको छ 12 बुँदेपछि। त्यो कहाँबाट पुष्टि हुन्छ भन्छ भने 12 बुँदेमा राजतन्त्रको अन्त्यको कुरा गरेको त छैन नि, राजाको निरङ्कुशताको अन्त्यको कुरा गरेको छ। तर यिनी गणतन्त्रमा आइपुगे। जन्मको आधारको नागरिकता कुनै पनि पार्टीको एजेन्डै होइन। त्यो 61 62 63 आन्दोलनमा पनि त्यो एजेन्डा कसैको छैन। तर 63 सालपछि यिनको निर्णय प्रक्रियामा पहिलो एजेन्डा त्यही बन्यो। सबभन्दा पहिले त्यही एजेन्डामा यिनले दलले सहमति गरे। यो सबै चिजले के देखाउँछ त भन्छ भने मिसन अर्कै थियो। बाहिर चाहिँ नेपालीहरूलाई प्रयोग गरे, यिनको भित्र मिसन त्यो हो। यिनीहरू नेपाल विरोधी मिसनमा विदेशीहरूले भाडामा प्रयोग गरेका मान्छेहरू हुन्। त्यसैको नतिजा हो नेपाल। मैले बुझेँ त्यही हत्याकाण्डपछिको नेपाल होला। कसैको विमति, कोही चाहिँ राजतन्त्रवादी होला, कोही राजसंस्थावादी होला, कोही गणतन्त्रवादी होला। तिनी देशको अहिलेको भूराजनीतिक अवस्था हेर्दा तिनी चाहिँ दोस्रो प्रकारका बहसका मुद्दाहरू भए। किन अहिले त मूल मुद्दा के भन्छ भने देशमा पावर सेन्टर थियो त त्यो सिद्ध्याइदियो, देश यो हालतमा गइरहेछ। त्यस कारण चाहिँ मूल समस्या कहाँ हो, हामी त बहस त्यहाँ गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि उनको मिसन नेपाल सक्ने मिसन हो, त्यही मिसनसँग जोडिएको घटना हो यो। होइन, मलाई पार्टीगत रूपमा सबै सामेल भएको मलाई त्यस्तो लाग्दैन, किन त्यो सुरक्षा सूचनाको कोणबाट पनि खतरा हुन्छ, होइन।
हजुर हजुर,
पार्टीलाई त जानकारी दिँदैन यस्तो अपराध, यस्तो जघन्य घटना पार्टी अब नेतृत्व पङ्क्ति मैले भने व्यक्तिहरूलाई थाहा छ, पार्टीमा रहेका व्यक्तिहरूलाई थाहा छ जो त्यो मिसनसँग जोडिएका छन्।
पार्टीको नेतृत्व पङ्क्तिलाई। हजुर हजुर
संस्थागत रूपमा कुनै पनि पार्टीलाई थाहा छैन, होइन, अथवा सिङ्गो पार्टी पङ्क्ति भनौँ न, नेतृत्व पङ्क्ति, त्यो ढङ्गको जानकारी कसैलाई पनि छैन। एभन तपाईँको सेनामै पनि त्यो त केही मान्छे एकाध मान्छेलाई थाहा नहुने न हो, सेनाको सबै पङ्क्तिलाई त थाहा त हुँदैन, होइन, यो घटना त जानकारी त दिँदैन। तर पछाडि दबाउने जो कुरा हो नि, घटनापछि दबाउने कुरामा चाहिँ संस्थागत रूपमा सबै लागेका छन्। किन उनलाई थाहा भयो नि त घटना कसले घटाएको हो भन्ने कुरो सबैलाई थाहा भयो। थाहा भइसकेपछि अब जसबाट खाएका छन् उसको पक्षमा काम गर्नु पर्यो। घटना दबाउन सबै लागेका छन्। र अब यो कुरो सबै कहाँ खुल्छ त भन्छ भने ल हिजो त ज्ञानेन्द्र सत्तामा थिए, आरोप लगाउन सजिलो थियो। जस्तो अहिले ज्ञानेन्द्रले बारम्बार भनिरहेछन् नि, छानबिन गर, सत्तामा त यिनी छन् नि, त्यो ज्ञानेन्द्रले भन्नुपर्ने कुरै होइन नि त।
हजुर हजुर,
यिनी 63 सालपछि सत्तामा आइसकेपछि त छानबिन त यिनले गर्नुपर्थ्यो, होइन। गरौँ न त, अहिले पनि गरौँ न छानबिन, होइन। हत्यारा को हो भने पत्ता लगाउन त सकिन्छ नि त, मान्छे त सब जीवित छन्। तर यिनीहरूले गर्दैनन्, किन त्यो गर्न थाले भने यिनी आफै फस्छन्, यहीँभित्रका मान्छे फस्छन्। अब यिनी रहँदासम्म यो रहस्य जस्तो देखिने हो। मलाई लाग्छ यो चिज एक दिन खुल्छ र यसको चाहिँ तपाईँको न्यायपूर्ण चाहिँ तपाईँको फैसला हुन्छ, यो देशको मान्छेले गर्छ र समयले पनि यसको फैसला गर्छ भन्ने चाहिँ मलाई लाग्छ। साधारणलाई मार्नको निम्ति यिनले चाहिँ युद्ध गरे एक आपसमा, तर उनका बिचमा युद्ध थिएन। त्यो मात्रै होइन, माओवादी र सेनाका बिचमा युद्ध थिएन, होइन, मिलीभगत थियो। जस्तो मलाई के थाहा छ, जस्तो मिडियामा पनि आएको छ, मलाई थाहा भए मात्रै कुरो होइन, तपाईँको काङ्ग्रेस र माओवादीको कैयौँ पटक भेट भएको छ इन्डियामा, होइन। इन्डियनहरूले त्यहाँ लगेर यिनको भेट गराइरहेछन्, वार्ता गराइरहेछन्, यी बजारमा पुस्तक आइरहेछन्। यहाँबाट गिरिजाले मन्त्रीहरूलाई माओवादीसँग कुरा गर्न पठाएको, दिल्लीमा भेटेको, त्यही गोविन्दराज जोशीले चाहिँ तपाईँको के अरे चाहिँ बाबुरामसँग भेटेको, बाबुरामको प्रस्ताव लिएर आएको, यो सबै त भइरहेछ नि। यहाँ कस्तो थियो भन्छ भने यहाँ खटाइएका व्यक्तिको कुरा छु, माओवादी र चाहिँ तपाईँको काङ्ग्रेसको वार्ता गराउनु पर्यो भने त्यो काम गर्ने दमननाथ ढुङ्गाना, होइन, काङ्ग्रेसको तर्फबाट। माओवादी र यहाँका स्वघोषित वामपन्थीहरूको वार्ता गराउनु पर्यो भने पद्मरत्न तुलाधर, दुईजना व्यक्ति खटाइएका थिए। र त्यही सिलगढी बैठक भन्ने चाहिँ प्रसिद्ध छ, धेरै नौवामको बैठक भन्छन्, होइन। त्यही युद्धका बिचमा यहाँ के गरिरहेछ, एउटाले अर्काको कार्यकर्ता कसैले आतङ्कवादी भनेर मारिरहेछ, कसैले चाहिँ तपाईँको सुराकी भनेर मारिरहेछ। काङ्ग्रेस काटिरहेछ तल, एमाले काटिरहेछ, माओवादी उडाइरहेछ, होइन। माओवादीको नाममा सर्वसाधारण बाटोघाटोमा हिँड्ने मान्छे सेनाले भकाभक मारिरहेछ। तर यिनी इन्डियामा वार्ता गरिरहेछन्, बैठक गरिरहेछन्, छलफल गरिरहेछन्। यो सबै त 10 वर्षपछि हुँदै आएको कुरो हो नि, कोही पनि अनभिज्ञ छैन। किन छैन भन्छ भने अब त्यो कसले कसलाई चलाइरहेछ सबैलाई थाहा छ, होइन। यो नभइदिएको भएर जस्तो 12 बुँदेमा चाहिँ यिनी जुट्न त सम्भव हुँदैन थियो नि। जस्तो 12 बुँदेमा यिनी सबै अरूबाटै चलेका हुनाले तपाईँको 12 बुँदेको एउटा विशेषता के हो भन्छ भने 12 बुँदेपछि यिनी कथित जो पार्टी छन् यिनको कसैको विचार भन्ने अब छैन, हैन। जस्तो 12 बुँदे समझदारीमा जुन एजेन्डामा सहमति गरे यिनी कसैका पनि दलगत एजेन्डा होइनन्। 63 सालपछि हामीले आयो नि, जस्तो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र अथवा यो जन्मको आधारको नागरिकता अथवा चाहिँ जातीय राज्य आदि इत्यादि जति पनि पछि ल्याए नि, कुनै पनि विषयवस्तु यिनका दलगत एजेन्डा होइनन्। तर अहिले सबै त्यसकै बचाउको निम्ति छन् आजका दिनसम्म। यसरी लडिरहेछन् नि, यसरी लडिरहेछन्। तर यिनी मुद्दा जस्तो नागरिकता, धर्मनिरपेक्षता, गणतन्त्र, हैन, सङ्घीयता, यिनी मुद्दामा बाबुराम, प्रचण्ड, गगन थापा, विश्वप्रकाश, शेरबहादुर, माधव नेपाल ओली एक ठाउँमा छन्, एजेन्डामा एक ठाउँमा छन्। किन यिनको मालिकको एजेन्डा हो यो, त्यस कारणले एक ठाउँमा छन्, हैन। यिनका आफ्ना कसैका पनि होइनन्, हैन। यिनका त छुट्टै छुट्टै आदर्श देखाउँथे नि यिनले, कोही प्रजातान्त्रिक समाजवादी, कोही जनवादी, कोही समाजवादी, हैन। यथार्थ यो हो त। यो चिज नेपालीले बुझेन र प्रयोग भयो। तर यिनको बिचमा लडाइँ थिएन, त्यो 10 वर्षको युद्धका बिचमा पनि यिनको लडाइँ थिएन भन्ने कुरा कहाँबाट पनि बुझिन्छ भन्छ भने 10 वर्षमा यिनले दिएको आँकडा 17,000 भन्दा बढी मान्छे मरे।
हजुर हजुर
अब मर्ने धेरै छन्, त्यो यिनले निकालेको आँकडा मात्रै हो। अब जिन्दगी बर्बाद हुने हजारौँको सङ्ख्यामा छन्, हैन, घरवास चाहिँ भत्किने हजारौँको सङ्ख्यामा छन्। तर यत्रो 10 वर्षको लडाइँका बिचमा कसैले कसैको मुख्य नेतृत्व पङ्क्तिको मान्छे मारेन। यति त बुझ्नु पर्यो नि नेपाली। यिनको मिसन सबैको देशविरोधी मिसन हो यो। 10 वर्षको युद्ध म माओवादीको मात्रै भन्दैन, त्यो सेनाको युद्ध हो, त्यो काङ्ग्रेसको युद्ध हो, त्यो एमालेको पनि युद्ध हो देश विरुद्धमा। किन भन्छ भने यिनी कसैले पनि एकअर्काको नेतृत्व छैनन्। न माओवादीले काङ्ग्रेस, एमाले र सेनाको माथिल्लो तहको मान्छेलाई निशाना बनायो, न सेनाले माओवादी नेतृत्वको कैयौँ पटक त घेर्यो नि, कैयौँ कुरा सुन्यौँ तपाईँको, यिनको नेतृत्वमा घेरामा हाल्यो तर मारेन।
हजुर हजुर
अब आतङ्कवादी भने टाउकाको मूल्य तोके, होइन, प्रचण्ड बाबुरामहरू चाहिँ नेपाल आउँथे, प्रशिक्षण दिन्थे, भाषण गर्थे, जान्थे, राज्यलाई थाहा हुँदैन। बरु भयो के सुन्नुहोस्, बरु भयो के, यो संयुक्त मिसन मैले किन भनेको भन्छ भने हेर्नुहोस्, यो 10 वर्षको यो अपराधलाई यो माओवादीको युद्ध भन्न हुँदैन, एकदम अपुरो हुन्छ। म तपाईँलाई एउटा दरबार हत्याकाण्डपछि एउटै कुराबाट बुझ्न चाहन्छु। दरबार हत्याकाण्डपछि राज्यले के गरिरहेको छ? म राज्यको बाटो कुरा गर्छु, माओवादीको कुरा गर्दैन। देशभरिबाट सर्लक्क पुलिसहरू गाउँबाट निकालिरहेको छ र माओवादीलाई जनसरकार घोषणा गर्ने बाटो खोलिएको छ राज्यले विदेशी निर्देशनमा, होइन। पुलिसहरू सबै पराजित भएर विस्थापित भएको होइन नि, एक दुई ठाउँमा मार खाए होलान्, केही पुलिस मरे होलान्, पुलिसभन्दा त बढ्ता माओवादीकै मरे, होइन। तर राज्यले के गर्यो, प्रत्येक गाविस अथवा सहर, मुख्य सहर जो हुन्छ नि जिल्लाको, त्यो बाहेक सबै ठाउँबाट पुलिस चौकी निकालिदियो। निकालिदिइसकेपछि माओवादीको ओपन चलखेल भयो, त्यो त रणनीति थियो। किन टोटल माओवादीको कब्जा देखाउने अनि चाहिँ तर्साउने, बाहिर मान्छे तर्साउने, नेपाली तर्साउने। अब माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पर्यो, नत्र सिद्ध्याउँछ, होइन। किनभने त्यहाँ त खेल त अर्कै थियो। माओवादीको नेतृत्वमा अथवा उसका एजेन्डामा सबैलाई जोतेर नेपाललाई चाहिँ तपाईँको विघटन गर्ने योजना थियो। अनि त्यसपछि काङ्ग्रेस एमाले बाटो खोलिदिए, पुलिस विस्थापित गरे। अनि त्यसपछि हो माओवादी जनसरकार बन्न थालेको, त्यसपछि हो। अब त्यहाँ खाली भएपछि के गर्छ त्यहाँको मान्छेले? माओवादी सरकार नमानी के गर्छ, होइन? त्यो त नेपाललाई त प्यारालाइसिस गर्ने तरिका नै हो त्यो। त्यो सबै विदेशी मिसनमा भयो।
हजुर हजुर
म त्यो जस्तो यिनको निरन्तर संवाद हुन्थ्यो, यिनको एउटै योजना बन्थ्यो, म त्यो भन्दिनँ, तर योजना त बनाउँथ्यो विदेशीले, होइन? जस्तो माओवादीलाई यसो गर भन्थ्यो, काङ्ग्रेस एमालेलाई यसो गर भन्थ्यो। जस्तो उसले के भन्यो, अब चाहिँ तपाईँको पुलिसहरू सब निकाल्ने भन्यो, अर्को पुलिसहरू सब निकाल्ने भन्यो, माओवादीलाई के भन्यो, जनसरकार गठन गर, अब समानान्तर सत्ता चला, आतङ्क खडा गर्नु पऱ्यो नि, होइन? व्यवस्थापन कोअर्डिनेसन त उसले गरिरहेको थियो, उसको निर्देशनमा यहाँ यिनले काम गरिरहेको थिए।
हजुर हजुर
यसरी चाहिँ मान्छेलाई भयभीत पारेर देशलाई यहाँसम्म ल्याएका हुन्। त्यस कारणले युद्ध माओवादीको मात्रै होइन, यो जोइन्ट भेन्चर मैले भन्छु र इन्डो पश्चिमा साम्राज्यवाद, यहाँको सेना, यहाँका चाहिँ संसदवादी र माओवादीको संयुक्त हमला हो। यो संयुक्त हमला हो नेपालमाथि। संयुक्त हमला नभइदिएको भए देश आजका दिनसम्म भूमिका हेर्नुहोस्, यिनी मध्ये देश यस्तो हालतमा छ, यिनी सबैलाई थाहा छ। यो हालतबाट निकाल्नुपर्छ भने कसको भूमिका छ ल हेरौँ नि त। यिनी कसरी चाहिँ एउटा डरलाग्दो मिसनमा आउन् भन्ने कुरो, सेनाको कुनै भूमिका छ? म अरूका कुराहरू यिनी भाडाका जथाको त कुरै नगरौँ, होइन? सेनाको कुनै भूमिका छ? देश यस्तो हालतमा आइसक्यो, यस्तो अवस्थामा पुगिसक्यो। सेनाको कुनै भूमिका छ? किन सेना अहिले पनि त्यो मिसनमा छ। अहिले पनि नेपाल विघटन गर्ने साम्राज्यवादी मिसनमा सेनाले अहिले पनि परोक्ष भूमिका खेलिरहेछ। कस्तो कुतर्क गर्छ? सरकारको आदेश भएपछि हामीले गर्ने हो भन्छ। सरकारले आदेश दिन्छ, विदेशीले भाडामा प्रयोग गरेको जथाले आदेश दिन्छ। त्यसो भए सेना किन? त्यसो भए यो युथ फोर्सभन्दा बढी के? त्यस कारणले त्यो संस्था कसरी बचाइराख्ने र त्यहाँभित्र राम्रा मान्छे पनि छन्, वातावरण भोलि सङ्ग्रेला, किन संस्था हो, संस्था भएपछि त सबै मान्छे त खराब हुँदैन, नेतृत्वले पो भाँड्यो होइन, भोलि राम्रो मान्छे आयो भने समाज सम्हालेला।
हजुर हजुर
यो आशाले हामी सेनाको पक्षमा यताकता बोल्छौँ। विवाद ल्यायो भने जस्तो सेना विघटन गर्ने कुराहरू गरिरहेछन्, सेनाको सङ्ख्या कटौती गर्ने कुरा गरिरहेछन् होइन, त्यसलाई चाहिँ न्यूनतम 4-5 हजार सङ्ख्याको के काम सेनाको भनिरहेछन् यहाँ होइन।
हजुर हजुर।
त्यसका विरुद्ध त हामी बोलिरहेछौँ नि, किन हामी त देशप्रति चिन्ता गरेर बोल्ने हो। तर हामी जे चिन्ता गरिरहेछौँ अथवा यो दलाल वृत्तले चाहिँ जे प्रचार गरिरहेछ नि, त्यसको विरुद्धमा सेना मैले देख्दिनँ, भूमिका खेल्न सक्ने हालतमा छैन। त्यसकारणले गर्दाखेरि मैले नेपालको एउटा के देख्छु भने एउटा अनपेक्षित, कल्पना नगरिएको र बडो चाहिँ तपाईँको एउटा विचित्र खालको ठुलो विद्रोहको चाहिँ तपाईँको दिशातिर नेपाल गइरहेछ। किन अहिलेसम्म हेर्दा निकास यहाँबाट आउला भन्ने केही पनि देखिँदैन।